बिचरा कान्छी र सागरको जीवनमा यति बेला खुसियाली छाएको छ। आफ्नै कारण र आफूले गरेको गल्तीको कारणले यति बेला सजाय भोगिरहेकी छिन् उनकी आमाले। विगतमा सागर र कान्छीलाई दिएको दुःखले यति बेला कान्छीले माफी देऊ देऊ भन्दै गर्दा पनि सागरले माफी नदिइकन सहरतिर लागेका छन्। दर्शकवृन्द, यति बेला उनीहरू ती आमालाई गाउँमै छाडेर सन्तोषलाई लिएर सहर हिँडेका हुन्। जब हिँड्दै थिए उनीहरू, ती सीतारामले भन्दै थिइन् कि पहिला त सन्तोषलाई छोडेर गएका थियौ, अहिले सबै उसलाई पनि लगेर गयो, के म कसरी बाँच्छु यहाँ, मेरो बाँच्ने आधार के छ, मैले कसरी पकाएर खानु भन्दै उनले गुनासो गर्दा पनि दर्शकवृन्द उनले हुत्याएर त्यहाँ छोडेर गएका थिए। तपाईँले गल्ती गरिसक्नु भएको छ, तपाईँ कुनै पनि हालतमा सुध्रिनुहुन्न, अब तपाईँलाई हामीले यहाँबाट लाँदैनौँ भन्दै त्यहाँबाट उनी हिँडिरहेको अवस्था हामीले देखेका थियौँ। दर्शकवृन्द, कान्छी र सागरहरू जाँदै गर्दाखेरि त्यहाँ छाती पिटेर रोइरहेकी थिइन् उनकी आमा भने। तर उनकी आमा त्यति रुँदा पनि उनीहरूको मन पग्लेको थिएन, किनभने उनले धेरै नराम्रो कामहरू गरेकी थिइन्। सागरलाई मरेर बिमाबाट पैसा निकाल्छु र त्यो कान्छीलाई त्यहाँबाट दिनु हुँदैन, कान्छीलाई यहाँबाट हटाउनुपर्छ र मार्नुपर्छ भन्दै त्यतिसम्म लागेकी थिइन्। त्यो विगतमा गरेको गल्तीको पनि कान्छीले माफी दिन खोजिन्, तर उनी नसुध्रिएपछि यति बेला सागरले उनलाई कुनै पनि हालतमा माफी दिन चाहेनन्। दर्शकवृन्द, सन्तोषलाई लिएर सँगै हिँडेका छन्। कान्छीको माइतमा भने दर्शकवृन्द ती उनका भाइ भने अब बिहे नगरिकन विदेश जाने कुरा गर्दैछन् भने उता सोफियाले बिहे गरेर नै जाने हो, विदेश पहिला बिहे गर्नुपर्छ अनि जानुपर्छ भन्दै भनिरहेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, यति बेला अत्यन्तै रोचक बनिरहेको छ कान्छी सिरियल हो। उनलाई बिहे जसरी पनि गराएर पठाउनुपर्छ भन्दै सोफियाका बुवा पनि लागेका छन्। उनीहरूबीच कुराकानी हुँदै गर्दा ती कान्छाले भनेका थिए, अब म विदेश जाँदैछु, तिमी पर्खेर बस न, पछि म आउँछु र बिहे गरौँला भन्दा होइन, अब बिहे गरेर जानुपर्छ, आज कहाँ बिहे नगरिकन जानु पाइन्छ र मलाई अर्कैसँग बिहे गरिदिन्छन् भन्दै नाटक गरिरहेकी छिन् सोफियाले। अन्तमा उनले बुवाले सुनेका हुन्छन् र ती बुवाले भन्छन्, दर्शकवृन्द, ल उनलाई बोला न त यहीँ फोन गरेर, बिहे गरेर जानुपर्छ, पहिला बिहे गरेर गयो भने तेरो नाममा पैसा पठाउँछन्, उनले पैसा राख्नुपर्छ र पो राम्रो हुन्छ भन्दै छोरीलाई सम्झाएका छन् र कान्छाले अन्तमा आउनको लागि आग्रह गर्छन् दर्शकवृन्द। र कान्छाले पनि आउने निर्णय गरेका छन्। हो दर्शकवृन्द, यति बेला साँच्चै नै के गर्लान् त, अब उनलाई बिहे गरेर जालान् या कस्तो होला त दर्शकवृन्द, त्यसको लागि पनि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। उता अब सागर र कान्छी सहरतिर लागिसकेपछि अब ती सागर र कान्छीले के गर्लान् त दर्शकवृन्द, उनलाई पहिलाका सरले काम देलान् या नदेलान् त सागरलाई, सन्तोषले पनि अब के काम गरेर बस्लान् त, त्यसको लागि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ दर्शकवृन्द। आउँदो एपिसोडमा पक्कै पनि अझ राम्रो देख्नेछौँ। कान्छीले जसरी उनलाई दुःख दिने ती गाउँलेहरूलाई कारवाही गरेकी थिइन् र उनलाई दुःख दिनेहरूलाई जसरी उनले पैसा फिर्ता गर्दै हिँडेकी थिइन् दर्शकवृन्द, त्यो पनि हामीले आउँदो एपिसोडमा देख्न पाउनेछौँ र उनले सुख पाएको देख्न पाउनेछौँ पनि भनेर भन्न चाहेँ। र सलिनाको इन्ट्री अब सधैँका लागि बन्द हुनुपर्छ र कान्छीले सुख पाउनुपर्छ पनि भनेर भन्न चाहेँ दर्शकवृन्द। यति भन्दै आजको छोटो भिडियोहरू बिदाउन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हवस् त, नमस्ते।